अयं निज परो वेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौँ। आउनुहोस् अरण्यकाण्डको 106औं श्लोकबाट सुरु गरौँ। ब्रह्मादेखि अवध्य पाई वरदान, गन्धर्व हुँ तापनि राम्रो छु भनी गर्व भोर ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भयास लौ भनी। पहिल्यै श्राप गर्या पर्या पछि र फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथ्या मरिसले शिर इन्द्रजीले हर्या। ब्रह्माको वरदान थियो र मजिया इन्द्रादि सब छक पर्या। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दया। आयो इन्द्रजीका र खान कनमुख छाती विषेदी गया। चार चार कोस तलक समाउन भनी लामा त हातै दिया। सो हात आज गिराई बक्सनु भयो याही तलक यी थिया। जस्तो मुक्ति ती अष्टवक्र ऋषिले पहिले बताया उही, तस्तो ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यहाँ। क्या बात धन्य रहेछु आज म प्रभो, आश्रा गर्या थ्या जति। रातो दिन रटना थियो चरणको, भइगो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी। पोली भस्म गराई बक्सनु होस् जान्छु म संसार तरी।
सीता पाउनको उपाय बिनती गर्न्या छु साँचो गरी, भन्या यो बिनती सुन्या र हरिले पोली दिया खाक गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले, खुस भई दिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परम धाम पनि। अहिले हामीले 110औं श्लोकसम्म वाचन गर्यौं। यहाँ राक्षस कबन्ध र रामको संवाद तथा कबन्धको श्राप मोचन भएका प्रसंग रहेका छन्। राम लक्ष्मणले कबन्धका लामा लामा हात काटिदिएपछि कबन्ध आश्चर्यचकित भएर भन्छ, हे देव श्रेष्ठ, तिमीहरू को हौ? मेरो हात काट्न सक्ने स्वर्गमा कोही देवता थिएनन्, तिमीहरू कहाँबाट आयो? रामले आफ्नो परिचय, सीताको हरण र सीताको खोजी कार्यमा हिँडेको सबै वृत्तान्त बताएपछि कबन्धले आफ्नो कथा बताउँछ। कबन्ध भन्छ, म गन्धर्वको राजा थिएँ। रूप र यौवनले उन्मत्त भएको मैले राम्रा राम्रा केटीहरू हेर्दै मन चोर्दै सारा संसार चार्दै थिएँ। ब्रह्माजीको वर पाएकोले कसैबाट म मर्दैन थिएँ। एकचोटिको कुरा हो, अष्टावक्र ऋषिलाई देखेर खिसी गरेर अर्थात् अष्टावक्रको उपहास गरेँ। उहाँले मलाई श्राप दिनुभयो, त राक्षस बनेस् भनेर। मैले अनुनय बिन्ती गरेँ। त्यसपछि उहाँले त्रेता युगमा दशरथ पुत्र श्रीरामले तेरा हात काटिदिनेछन्, तब त पहिलेकै अवस्थामा जानेछस् भनेर वरदान पनि दिनुभयो। त्यसबेलादेखि राक्षस नै भएर बसिरहेको छु हजुर। हे राम, मैले देवराज इन्द्रलाई समेत लखेटेँ। उनले वज्रले हानेर टाउको र खुट्टा पेटभित्र छिराए। ब्रह्माजीको आशीर्वाद भएकोले म मरिन। यसरी बिन्ती गर्दा कबन्धको माग अनुसार ठूलो खाडल खनेर दाउराले कबन्धको शरीर जलाइदिनुभयो। कबन्ध जलेपछि नयाँ रूप धारण गरेर श्रीरामलाई स्तुति गर्न थाल्यो। कथा यति नै। अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ महेन्द्र संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमस्कार, यहाँलाई पनि धन्यवाद। एउटा राम्रो विषयको सुरुवात गर्नुभएको रहेछ।
सुरुमा यहाँको आवाजमा रामायणका केही श्लोक सुनौँ हामी।
ल, यो रामायण चाहिँ मलाई बडा आनन्द लाग्छ, किनभने समाजलाई पीडा दिनेलाई हाम्रो संस्कार संस्कृतिले, हाम्रो वेदले पनि राक्षस भन्छ। आफ्नो स्वार्थलाई हेर्ने र समाजलाई पीडा दिने, म मात्रै खाउँ म मात्रै लाउँ भन्ने किसिमको प्रवृत्तिलाई राक्षस भनेको छ। अब म त्यसैको चाहिँ कुरो गर्दैछु। केही दुर्गा मलाई ऋषिले सिद्धु विद्या दिया, जुन विद्या पछि बोक थकाइ कहिले लाग्दैन यस्ता थिया। गङ्गाका तिर थियो पहुँच्या जसै ताता विश्वामित्रजीले कया प्रभुजी कहे राम ताराका थिए। हो त्यो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि गर्छे यसकन मारी बक्सन अवश्य पापिनी हो भनी। विश्वामित्रजीका वचन यति सुनि श्रीरामजीले पनि टङ्कारको धनुको गया सुनि यहाँ त्यो जल्दी आओस् भनी। त्यो टङ्कार सुनि सुनि ताडका पनि तहाँ दौडेर आई जसै हान्या बाण प्रभुले गड्यो हृदयमा त्यो बाण मरी त्यो तसै। यक्षी थी अघि शराब परि तहाँ त्यति भएकी थिई, रामले मारिदिँदा शराब पनि डरो फेरि यक्षीकै रूपली।
रामायण पढ्ने प्रेरणा यहाँलाई कहाँबाट मिल्यो?
रामायण मैले वास्तवमा रामायण पढ्ने प्रेरणा के भन्दाखेरि अक्षर पनि राम्रोसँग चिनेको थिइनँ होला। राति बेला अब घरका जहानलाई अथवा गाई भैँसीलाई लैना गाई गोरुलाई दिनको लागि आमा बिहानका राति उठेर बकर बिन्नुहुन्थ्यो। अनि माथि भित्रपट्टि कोठामा एउटा पलङमा बाह्रमा सुत्थ्यौँ। आमा बाहिरपट्टि बरन्डामा जाँतो थियो, हाम्रो खोजोको दुई तले घर थियो क्या काठको। अनि माथि त्यसरी जाँतो राखेको थियो। त्यो जाँतो आमा पिन्न थाल्नुहुन्थ्यो। जाँतो पिन्दाखेरि आमाले के गाउनुहुन्थ्यो भनेदेखि एउटा लोकगीत जस्तो, लोकगीत पनि होइन, लोक श्लोक गाउनुहुन्थ्यो। लोक श्लोक गाउनु हुँदो रहेछ। त्यो चाहिँ लय हालेर गाउनुहुन्थ्यो। मलाई राम्रो लाग्थ्यो र म चाहिँ त्यही ओछ्यानमै सुती सुती आमाको सुरिलो लय म सुन्थेँ।
अनि त्यसरी चाहिँ सुन्दै जाँदाखेरि पछि जब मैले पढ्न थालेँ, पढ्न थाल्दाखेरि ठ्याक्कै त्यही लय हालेर लय भन भनेर बाले, एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी भनेर भन्ने श्लोक पढाउन सुरु गर्नुभयो नेपालीमा। र अनिखेर त्यहाँबाट उतातिर चाहिँ के छ भन्दाखेरि संस्कृतको व्याकरण स्याकरण पनि पढ्न थालेँ। र त्यस पछाडि अनिखेर त्यहाँबाट चाहिँ यो त यसरी पो गाउनुपर्छ त नानी भनेर आमाले सिकाउनु भयो। र त्यहीँदेखि मैले रामायण पछि अलिक पछि आएर पढेँ रामायण त। त्यतिखेर त्यहाँ घरमा हाम्रो बिहान रामायण संस्कृतको पाठ गर्थ्यौँ हामी। वाल्मीकि रामायण भयो, अध्यात्म रामायण भयो, तुलसीकृत रामायण चाहिँ अवधि भाषामा रहेछ। म पहिला बुझ्दिनँ थिएँ, उच्चारण गर्न पनि जान्दिनँ थिएँ, पछि पछि जाने, तर बा पढ्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि रामायण त मैले पछि विद्यालयमा आएर रामायण पढेँ। यो वाल्मीकि के अरे भानुभक्तीय रामायण, भानुभक्तीय रामायण अलिक पढ्ने जान्ने भयो भने पढे हो। तर पहिलोपल्ट चाहिँ मैले सुनेको के हो भन्दाखेरि मलाई चाहिँ के भन्दाखेरि वाल्मीकि रामायणको पहिलो श्लोकबाट अक्षरारम्भ गराउन श्लोक पढ्न सिकाएर अनि भानुभक्तीय रामायणको एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी भन्ने चाहिँ पढाउनु भएको थियो। र त्यहाँबाट मैले रामायण पढ्ने प्रेरणा वास्तवमा त्यतातिर पाएको।
रामायण पढिरहँदा रामलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
अब रामायण, समग्र रामायण पढेर हेर्दाखेरि रामलाई हामीले तीन दृष्टिकोणले मूलभूत रूपमा व्याख्या गर्नुपर्ने हुन्छ। पहिलो हो पौरस्त्य आध्यात्मिक दृष्टि। त्यो अध्यात्म दर्शनको जालोभित्र एउटा विराट पुरुष छ, जसलाई भूत भविष्य वर्तमान सबै थाहा छ, जसको यो समग्र ब्रह्माण्ड जसका अङ्ग हुन्, जसका रोम रोममा यस्ता अनन्त ब्रह्माण्डहरू झुन्डिएर बसेका छन्। त्यस किसिमको एउटा पौरस्त्य दर्शनको जालोको नायकका रूपमा रामलाई हेर्नुपर्ने अवस्था छ एकातिर। अब राम भन्ने शब्द पनि रमन्ते योगिना अस्मिन असौ राम भन्ने व्युत्पत्ति छ संस्कृतमा, जसको चाहिँ के भन्दाखेरि चिन्तनमा योगीहरू हजारौँ हजार वर्षसम्म पनि रमण गरेर बस्न सक्दछन्। त्यस्तो चाहिँ उसलाई राम शक्तिलाई, त्यस्तो किसिमको एउटा चाहिँ तत्त्वलाई राम भनेर भनिन्छ भनेर पाणिनीय व्याकरणले व्युत्पत्ति त्यसरी गरेको छ राम शब्दको। अब अर्कोतिर एउटा यो भयो। दोस्रो के हो भन्दाखेरि राम कर्तव्यनिष्ठ, अत्यन्त शक्तिशाली र अत्यन्त सुरुचि सम्पन्न लोकनायक हो, जसलाई लोक कल्याणको एउटा भयङ्कर ठुलो चाहिँ के छ भनेर भन्दाखेरि लोक कल्याणको व्रत छ, जसमा लोकले लोकापवाद हुन सुन्नु नपरोस् भन्ने अवधारणा छ। लोकापवादका कारणले जस्तो सुकै कठोर निर्णय गर्न पनि उनी पछि पर्दैनन्। लोकापवादलाई चाहिँ उनी विषतुल्य ठान्दछन्। त्यस कारणले यस्ता लोकनायकहरू युग युगमा कहिलेकाहीँ मात्रै जन्मिन्छन्, सधैँभरि जन्मिँदैनन्। यस कारणले गर्दाखेरि यदि सामाजिक उपयोगिताको दृष्टिकोणले, राजनीतिक उपयोगिताको दृष्टिकोणले, चाहिँ के भनेर भन्दाखेरि समाज सङ्गठनका दृष्टिकोणले, समाज रूपान्तरणका दृष्टिकोणले, राज्य निर्माण र राज्य सङ्गठनका दृष्टिकोणले तपाईँले हेर्नुहुन्छ भनेर भनेदेखि उनी अत्यन्त राम्रा शासक, अत्यन्त राम्रा लोकनायक र अत्यन्त राम्रा के भनेर भन्दाखेरि नेतृत्व क्षमता भएका व्यक्तिका रूपमा रामलाई हामीले चित्रण गर्न सक्दछौँ। यो दोस्रो सामाजिक उपयोगिताको पक्ष भयो। तेस्रो पक्ष भनेर भन्नुहुन्छ भने उनी यति उनलाई अर्को दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले नै हेर्न सकिन्छ, कूटनीतिक व्यक्तित्व। उनी पहिला समाज पर्यवेक्षण गर्छन्, ऋषिहरू कहाँ पुग्छन्, जोगीहरू कहाँ पुग्छन्, तिनीहरूलाई बाधा दिने कण्टक पत्र चाहिँ के भन्दाखेरि दुष्ट प्रवृत्ति भएका मान्छेहरूलाई विनाश गर्दै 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 अनिखेर त्यहाँबाट त्यतिखेर दक्षिण भारतका विशाल भूभागमा छरिएर रहेका ती नाग जाति, भल्लुक जाति, बानर जाति साराको सङ्गठन गरेर अनि एउटा भयङ्कर विद्या, अस्त्र, सेना सारा कुरा भएको उसँग चाहिँ के भन्दाखेरि लडाइँ गर्न पुग्छन् र त्यहाँ पनि भाइ फुटेकोमा लुटे, भाइलाई नै फुटाएर आफूतिर ल्याइदिएर यतातिर एउटा भाइजालाई मारेर दाजुलाई राज्य दिन्छन्, मित्रता यसरी गरेर चाहिँ के भन्दाखेरि भेद नीति पनि जान्दछन्, सामनीति पनि जानेका छन्, दण्ड नीति पनि जानेका छन्, दान नीति पनि जानेका छन्। हो यस किसिमले हेर्दाखेरि सात गुण दाउपेचले युक्त भएको राजनेताका रूपमा पनि रामलाई तपाईँले हेर्न सक्नुहुन्छ। तेस्रो कुरो चाहिँ के छ भनेर भन्दाखेरि आध्यात्मिक दृष्टिकोणले त अब साक्षात् ब्रह्म चाहिँ के भन्दाखेरि मान्छेका रूपमा आएको छ। धर्म स्थापनाका लागि अधर्म बढेको हुनाले पृथ्वीले भार खप्न नसकेका यी आध्यात्मिकताका जालाहरू छन्। ती जालाहरूलाई तोडेर हेर्दा रामलाई तीन दृष्टिकोणले मूलभूत रूपमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ। जसले गर्दा हेर्नुहोस्, मानव जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जीवन हो। जीवनको प्राप्तव्य कुरो के हो भन्दाखेरि आनन्द र सुख, सुख र आनन्द हो। पहिला सुख, त्यस पछाडि आनन्द। त्यो आनन्द प्राप्त गर्ने भनेको योगको माध्यमले हो। यसरी हेर्दाखेरि चाहिँ के थियो भनेर भन्दाखेरि रघुवंशमा चाहिँ के भन्दाखेरि कालिदासले लेखेका छन्, शैशवे भ्यस्त विद्यानाम यौवने विषयिषाम वार्धक्ये मुनिवृत्तिनाम योगिनाम तनुतेजम। रघुवंशको अथवा रामको वंशको एउटा चाहिँ के भन्दाखेरि विशेषता के बताएका छन् कालिदासले भनेर भनेदेखि शिशुकालमा अर्थात् जन्मिएदेखि 25 वर्षको उमेरसम्म विद्या अभ्यास गर्ने, अनि 25 वर्षदेखि उँधो 26 वर्षदेखि 50 वर्षसम्म चाहिँ विषय वासनाको भोग गर्ने, आफू समान कि रमणीसँग रमण गर्ने र अनिखेर गृहस्थ धर्म ब्रह्माजीको सृष्टि चक्रलाई रजोगुणलाई प्रधान बनाएर सृष्टि चक्र चलाउने, सृष्टिका कुराहरू गर्ने, अनि त्यस पछाडि तपाईँको 51 वर्षदेखि 75 वर्षको उमेरसम्म समाज सेवा गर्ने। त्यहाँ वानप्रस्थ भन्ने शब्द दिएको छ। वानप्रस्थ भनेको केवल जङ्गलमै जाने होइन, समाज सेवा गर्ने। कहाँ विद्यालय छैन, कहाँ इनार छैन, कहाँ पानी छैन, कहाँ कुलो छैन, कहाँ कृषि छैन, कहाँ आबादी गर्न लागेको ठाउँ छ, यस्ता कुराहरू हेरेर समाजलाई सम्पन्न बनाउने सेवा गर्ने, सामाजिक सेवा गर्ने, समाजको चाहिँ के भन्दाखेरि स्थिति बसाल्ने उमेर हो त्यो। अनि त्यस पछाडि 75 वर्षदेखि बाँकी रहेको उमेर भनेको सन्यास असौ न्यास इति सन्यास। त त्यस कारणले गर्दा त्यस पछाडि सत्चिन्तन, समाज चिन्तन, दर्शन, योग अभ्यास र ब्रह्मचिन्तनमा गएर मान्छेले जीवन उ गर्नुपर्छ भनेर भन्ने यो किसिमको परम्परा थियो रघुवंशमा भनेर कालिदासले पनि लेखेका छन्। ईसापूर्व प्रथम शताब्दीका हुन् कालिदास। उनले यो किसिमले तपाईँको रामलाई चिनेका छन्। र मैले वास्तवमा रामलाई चिन्न प्रयत्न चाहिँ कालिदासको रघुवंश महाकाव्यबाट गरेँ। त्यो महाकाव्यबाट गर्दाखेरि र रामायणबाट, अध्यात्म रामायणबाट हेर्दाखेरि पनि खासै फरक छैन। भानुभक्तले चाहिँ के गरिदियो भने अनुवाद गरिदिए नेपालीमा, र त्यो कारणले गर्दाखेरि सजिलो भयो पढ्न। तर वास्तवमा रामका यी तीनवटा पक्ष चाहिँ मूलभूत रूपमा अनन्तकालसम्म पृथ्वीमा भएका मान्छेका लागि उपकारक तत्त्व चाहिँ रामभित्र यो छ।
अहिले राम राज्यबारे चर्चा पनि चलिरहेको छ। यहाँको राम राज्यबारे धारणा के छ?
अब हेर्नुहोस्, राम राज्य भनेर भनेको के हो भनेर भन्दाखेरि राम शब्दको अन्तर्निहित अर्थ हुन्छ आराम, सबैतिरबाट चाहिँ आनन्ददायक अवस्था, सम्पूर्ण किसिमले विश्रान्तिको अवस्था। त्यो रामराज्य एक प्रकारले कम्युनिस्टहरूको सरकार ओइलाएको राज्यको कल्पना जस्तै हो। किन भनेर भन्दाखेरि रामराज्य दुईटा अवस्थामा मात्रै सम्भव छ। कस्तो अवस्थामा भन्दा सारा मान्छे योगाभ्यासमा गएको बेलामा रामराज्य सम्भव छ। जब चाहिँ के भन्दाखेरि ध्याननिष्ठ भएर मान्छे न ममत्वम न परत्वम, म पनि होइन, तपाईँ पनि होइन, यो पनि होइन, ऊ पनि होइनमा एउटा शून्य विचार बिन्दुमा अवस्थित भएको बेलाको संसार सम्भव छैन। व्यक्ति सम्भव छ, समाज सम्भव छैन, समूह सम्भव छैन। त्यस कारणले राम राज्य एउटा काल्पनिक राज्य हो, अथवा भन्ने हो भनेदेखि प्लेटोको आदर्श गणराज्य जस्तै त्यो काल्पनिक राज्य हो। त्यो न हिजो थियो, न आज सम्भव छ, न भोलि सम्भव छ, यो हुँदैन। कम्युनिस्टहरू त्यसैमा 22तिर गएर लडिराखेका छन्। त्यसै कारणले मार्क्सले एउटा भूत खनाइदिए, सरकार ओइलाएर चाहिँ के भन्दाखेरि विश्वराज्य स्थापना भएको। त्यसै कारणले गान्धीजीले स्वराज्यको कल्पना गर्नुभयो। त्यो चाहिँ के भन्दाखेरि सरकार ओइलाएको कम्युनिजमको कुरालाई छोडेर गान्धीजीले चाहिँ स्वराज्यको कल्पना, स्वराज्य सम्भव छ। स्वराज्य कस्तो ठाउँमा सम्भव छ भन्दा एक जाति, अथवा बहुजाति भएका ठाउँमा स्वराज्य सम्भव छ। बहुजाति भएका ठाउँमा वैचारिक एकता, दार्शनिक एकता, जीवनका भोग्य सामग्रीहरूको आपूर्तिका माध्यमले स्वराज्य कल्पना गर्न सकिन्छ। एक जाति मात्रै अथवा दुई जाति मात्रै भएका ठाउँमा चीन छँदैछ त्यसको उदाहरण। त्यहाँ स्वराज्य जस्तै सम्पूर्ण सम्पन्नताहरू छन्, तर मान्छेलाई नभइकन नहुने एउटा चाहिँ के भन्दाखेरि वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता अथवा आत्मिक स्वतन्त्रता चाहिँ त्यहाँ छैन। बाँकी अन्य सम्पूर्ण कुराहरू तपाईँले अमेरिकामा, बेलायतमा जे भोग्नु पाउनुहुन्छ, जे देख्नुहुन्छ, ती सबै कुरा चीनमा छन्। तर चीनमा एउटै कुरा छैन त के भन्दाखेरि तपाईँ चाहिँ के भन्दाखेरि तपाईँका आत्मसम्प्रेषणको स्वतन्त्रता छैन। चाहे लेखेर चाहे बोलेर आत्मसम्प्रेषण गर्न तपाईँले पाउनुहुन्छ। त्यो स्पष्टसँगले भोग गर्नुहोस्, आनन्दसँगले भोग गरेर बस्नुहोस्, तर मुखा पट्टी बाँध्नुहोस्। यस्तो किसिमको रामराज्यको कल्पना यो आदर्शवादी कल्पना मात्रै हो, यथार्थमा सम्भव छैन।
रामायणले हामीलाई बाँच्न सिकाउँछ भन्छन् नि।
हो, रामायणले हामीलाई बाँच्न सिकाउँछ। हेर्नुहोस् त कस्तो राम्रोसँग। त्यो के भन्दाखेरि राजगद्दी प्राप्त हुँदै गएर चाहिँ एउटा चाहिँ ठुलो चक्रवर्ती राजगद्दीमा चक्रवर्ती राजा बनेर बस्ने बेलामा वनवास जानु परेको छ। तर राममा कुनै किसिमको छटपटी छैन, कुनै किसिमको रिस छैन, द्वेष छैन, ईर्ष्या छैन, बदलाको भावना छैन। आज तपाईँ चाहिँ के छ भन्दाखेरि एउटा सानो आफ्नो ग्रुपका मान्छेहरू पर्ने भयो भनेर रिसर्च गरिराखेका मान्छेलाई सरुवा गर्न फलानले दबाब दिए अरे भन्ने सुन्नुहुन्छ। अनिखेर त्यहाँबाट आफ्ना ग्रुप पनि फस्लान् कि भनेर चाहिँ संसद बन्द गरेर संसदलाई बन्धक बनाएको तपाईँले देख्नुहुन्छ। मान्छेमा यति कुरो आउँदो रहेछ भने त्यतिखेर उता के भन्दाखेरि राजगद्दी पाउनेवाला थियो। राजगद्दी पाउनेवाला मान्छेमा कुनै किसिमको चाहिँ के भन्दाखेरि मालिन्य तपाईँले देख्नुभयो छैन। अब त्यस कारणले गर्दाखेरि एउटा चिज त्यो भन्नुहोस्। अर्को कुरा, हिजोसम्म जन्म दिने आमाले भन्दा बढी माया गर्ने आमा आज बक्र बनेर भाइका लागि लडेकी, त्यो आमाका प्रतिको रिस छैन, सौतेनी भाव छैन। ती सबै कुराहरूले के देखाउँछ भने तपाईँ आद्योपान्त रामायणको यो एउटा मैले क्लु मात्रै तपाईँलाई बताएको हुँ। रामका चरित्रमा रामायणमा चित्रण गरिएका कुराहरूलाई माथिदेखि हेर्नुहोस्, कति राम्रोसँग जीवनलाई अगाडि राखेर सम्पूर्ण हामीले जुनसुकै प्रयत्न गरेर पनि सम्पोषण गर्नुपर्ने चिज के हो भन्दा जीवन हो। अनि हामीले चाहिँ के भन्दाखेरि सुखको आधार बनाउने चिज चाहिँ के हो भन्दाखेरि जगत हो। यो दुईवटा कुरालाई साह्रै राम्रोसँग रामायणमा प्रस्तुत गरिएको छ। बाली र सुग्रीवको र ताराको त्रिकोणात्मक स्थितिको कुरा हेर्नुहोस्, हनुमान सुग्रीव र चाहिँ के भन्दाखेरि अङ्गदका त्रिकोणात्मकमा राखेर तपाईँले हेर्नुहोस्, अनि कुम्भकर्ण रावण र चाहिँ तपाईँको के भन्दाखेरि विभीषणको त्रिकोणात्मकतामा हेर्नुहोस्। अन्ततोगत थायी चिज के रहेछ त भन्दा शान्ति रहेछ, थायी चिज के रहेछ त भन्दा त्याग रहेछ, थायी चिज के रहेछ त भन्दा मैत्री रहेछ, थायी चिज के रहेछ त भनेर भन्दाखेरि परम तत्त्वप्रतिको आस्था विभीषणले पाए त। भोगले चाहिँ के भनेर भन्दाखेरि यो ब्रह्माण्ड जितिँदैन, त्यागले जितिन्छ, आराधनाले जितिन्छ, सम्मानले जितिन्छ र चाहिँ के भन्दाखेरि अर्चनाले जितिन्छ भनेर भन्ने कुरो त यिनीहरूले यहाँ देखाइदिए। हेर्नुहोस्, सुग्रीव हेर्नुहोस्, अनिखेर त्यहाँबाट चाहिँ अङ्गदलाई हेर्नुहोस्, अनि त्यस पछाडि यतातिर हनुमानलाई हेर्नुहोस्, उतातिर गएर विभीषणलाई हेर्नुहोस्। अनि यहाँ के भन्दाखेरि राजगद्दी पाएर अब ती मोराहरूलाई जङ्गलमै सिद्ध्याइदियो भनेर सेना लाउनुको बदला चाहिँ के भनेर भन्दाखेरि रुँदै गएर दाजुलाई रोगेर यो राज्य तपाईँको हो, शासन तपाईँ गर्नुहोस्, यसमा तपाईँको अधिकार छ, त्यस कारणले गर्दाखेरि म त अनधिकृत व्यक्ति हुँ, तपाईँको सेवा टहल गरेर बस्नुपर्ने अवस्थामा म जन्मिएको छु, प्राकृतिक अवस्था त मेरो त्यो हो, त्यस कारणले तपाईँ फर्किनुहोस् भनेर भन्दाखेरि होइन, पैतृक आदेशलाई उल्लङ्घन गर्न मिल्दैन बाबु, लु जाऊ तिमी भन्दा। त्यसो भए तपाईँको एउटा प्रतिनिधि खराउलाई प्रतिनिधि बनाएर, दाजुको प्रतिनिधि बनाएर शासन गरेर बसो भरत हो। मान्छेलाई यसरी बाँच्न सिकाएका प्रशस्त उदाहरणहरू रामायणका हरेक पात्रका एक एकमा तपाईँले भेट्नुहुन्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महेन्द्र संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला। यही रमाइलो र ज्ञानवर्धक कुराकानीसँगै आजलाई कार्यक्रम यति नै। भोलि बिहान हजुरलाई बिउझाउन म आउने नै छु। तबसम्मका लागि बिदा पाउँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
नेपाली रेडियो नेटवर्क।